प्रस्तुत छ चैत्र महिनाको 19 गते आइतबारदेखि 25 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय तपाईहरूलाई मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। यानि कि चैत्र महिनाको 19 गते आइतबारदेखि 25 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश, कुन कुन ग्रहले राशि परिवर्तन गर्नेछन् त त्यो कुरा र तपाईँको राशिफल, राशिफलमा पनि दिनगत रूपमा विश्लेषण गर्ने प्रयत्न गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। चैत्र महिनाको 19 गते आइतबारको दिनमा वैष्णव कामदा एकादशी व्रत रहेको छ। 20 गते सोमबारको दिनमा सोम प्रदोष व्रत रहेको छ। 21 गते मङ्गलबारको दिनमा महावीर जयन्ती रहेको छ। 22 गते बुधबारको दिनमा भद्रा बिहान 9:26 देखि बेलुका 9:53 रहनेछ र सोही दिनमा पूर्णिमा व्रत समेत रहेको छ। 23 गते बिहिबारको दिनमा देवी यात्रा, हनुमान जयन्ती, बालाजु 22 धारा मेला, त्यस्तै वैशाख स्नान स्वरूप समेत हुनेछ। 24 गते शुक्रबारको दिनमा विशाल नगरमा वैष्णवी देवी यात्रा रहेको छ भने 25 गते शनिबारको दिनमा भद्रा बेलुका 9:56 पछि प्रारम्भ हुनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। चैत्र महिनाको 19 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 20 गते सोमबारको दिनमा उत्तर दिशा शुभ रहेको छ। 21 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 22 गते बुधबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 23 गते बिहिबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 24 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 25 गते शनिबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब यो सातामा ग्रह परिवेश के कस्तो रहन्छ त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि मङ्गलबार बेलुका 4:21 सिंह राशिमा रहनेछ। मङ्गलबार बेलुका 4:21 पछाडि बिहिबार रात्रि 1:29 कन्या राशिमा रहनेछ। बिहिबार रात्रि 1:29 पछाडि शनिबार अहोरात्रसम्म तुला राशिमा रहनेछ। साथै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 22 गते बुधबार बेलुका 4:32 जाँदा वृष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज नयाँ नयाँ टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ, पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर तपाईले रमाइलो वातावरण बिताउन समेत पाउनुहुनेछ। अनि त्यस्तै गरी यो बेलामा ठुला व्यक्तिहरूसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। तपाईको बौद्धिक कलाले सहज तरिकाले आफ्ना काम कार्यहरूलाई सम्पन्न गर्दै अनि अगाडि बढ्न पनि सक्नुहुनेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। तपाईले गरेको श्रम, तपाईले गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, जसबाट राम्रो आय आर्जन मिल्ने अवस्था देखिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्तर हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने आफ्नो काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। त्यस्तै गरी शत्रुपक्षहरू कमजोर बन्दाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। जे होस्, समय राम्रो रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। शारीरिक आलस्यतालाई त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुपर्ने अवस्था पनि यो अवधिमा देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अत्यन्तै शुभ रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ समर्थन तपाईँलाई मिल्ने अवस्था देखिन्छ। ठूला काम कार्यहरूलाई समेत सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। रोकिएका वित्तीय कारोबारले गति लिनेछन्। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ भने यो बेलामा जताबाट पनि खुसीको खबर सुन्न पाइनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। नवीन अवसर प्राप्त हुनेछ। त्यो मौकालाई नगुमाउनुहोला, ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा पनि फड्को मार्न सकिनेछ। शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार, सोमबार र मङ्गलबार यो तीन दिन तपाईँको लागि अलिक कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने सङ्केत देखिन्छ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। सामान्य कुरामा पनि विवाद, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँले यो अवधिमा नवीन काम कार्यको थालनी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यो कुरालाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र अत्यावश्यक काम कार्यहरू छन् अगाडि बढ्नु नै पर्नेछ भने तपाईँले आमाको सल्लाह लिएर आमालाई सम्झिएर मातृपक्षको साथ समर्थनमा अगाडि बढ्नुभयो भने केही हदसम्म सकारात्मक प्रभाव मिल्नेछ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जानेछ। पञ्चम भाव भनेको विद्या बुद्धि भाव, जसका प्रभावले तपाईँलाई अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति गराउनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्नु पर्दछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै आफूलाई लाभ पनि उठाउन सक्नुहुनेछ। सँगसँगै मानसिक क्षमताको कदर हुने खाले समय रहेको छ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ। पारिवारिक जमघटको योग समेत बनेको छ भने मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। जे होस्, यो समय तपाईँको लागि हर्षोल्लासपूर्वक बित्ने अवस्था देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने अथवा नोकरीमा जिम्मेवारी प्राप्त भयो भने, मान्यजनको तपाईँलाई केही सहयोग माग्ने कुरा भयो भने तपाईँ दिल खोलेर अगाडि बढ्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्छ। सँगसँगै सामान्य स्वास्थ्य कमजोरी, कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यस कारणले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। तर आर्थिक पक्षमा भने विशेष उन्नतिकारक समय मान्न सकिन्छ। आकस्मिक धनलाभको योग यो बेलामा देखिएको छ। आर्थिक पक्षमा उन्नति प्रगति सँगसँगै तपाईँका शत्रु पक्षहरू विपक्षीहरू कमजोर हुनेछन्, जसका कारणले गर्नाले तपाईँका काम कार्यहरूलाई अगाडि बढाउनको लागि सहजता हुनेछ।
क्रियाशीलता र दक्षताको वृद्धि विकास हुनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने सम्भावना पनि देखिएको छ। यो बेला तपाईँको लागि एकदमै मजबुत समय हो। तपाईँले स्वास्थ्यको ख्याल गर्दै नयाँ योजनालाई अगाडि बढाउने गर्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधि नवीन क्रियाकलापलाई भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापलाई जोड दिने अगाडि बढाउने गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने गर्नु राम्रो हुन्छ भने शुक्रबार र शनिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा पनि आकस्मिक धन लाभ, उन्नति, प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ। जब पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने इच्छा शक्ति बढेर जानेछ। तपाईँले गरेको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। मानसिक क्षमताको कदर हुनेछ अनि साथीभाइसँग तपाईँको जमघटको योग समेत बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलापद्वारा 10 मिल्ने खाले समय नै रहेको छ। त्यस्तै गरी यो समयमा नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने, शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगति, माया प्रेमको बन्धन कसिलो रहने खाले शुभकारक समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तर बुधबार र बिहिबार यो दुई दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ अनि स्वास्थ्य अवस्था पनि के कमजोर बन्न सक्दछ। सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा अरूको लै लै उक्साटमा लागेर नवीन जिम्मेवारीहरू पनि नलिनु उपयुक्त हुन्छ। नवीन लगानी पनि नगर्नु उपयुक्त हुन्छ। अरूको उक्साटमा लाग्यो तर घाटा भने तपाईँलाई पर्ने, तपाईँले बेहोर्नु पर्ने अवस्था देखिन्छ। त्यसकारणले पनि यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै तपाईँ दत्तचित्त भएर अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँका लागि क्रमशः सुधारोन्मुख रहनेछ। काम गर्ने इच्छा शक्ति क्रमशः बढ्दै जानेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। पारिवारिक सरसहयोग पाइनेछ। परिवारजनका सदस्यसँग मिलेर तपाईँले कुनै पनि काम कार्य थाल्नुभयो भने अथवा तपाईँले आफ्ना समस्याहरू पारिवारिक सदस्यहरूलाई तपाईँले बताउनु भयो भने ती व्यक्तिको विशेष साथ समर्थन मिल्ने खाले यो अवधि मान्न सकिन्छ। अनि विशेष गरेर मिष्टान्न भोजन प्राप्तिको योग अनि साथीभाइसँगको रमाइलो घुमफिर अवलोकन भ्रमणको सम्भावना पनि देखिन्छ भने तपाईँले प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने त्यसबाट उच्च स्थान हासिल गर्न सकिने, तपाईँको वक्तव्य कलाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउने जस्ता शुभ सङ्केतहरू पनि यो बेलामा देखिएको छ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि मान्न सकिन्छ। तर सामान्य शारीरिक आलस्यता भने कायम नै रहन्छ कि भन्ने सम्भावना छ। त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईँका लागि विशेष शुभकारक रहेको छ। नयाँ योजनालाई अगाडि बढाउने, पार्टनरसिपमा काम कार्यहरूलाई अगाडि बढाउने गर्नु एकदमै राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन भने अलिक कमजोर रहेको छ। हतार गरेर नवीन काम कार्य थाल्दा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। संयम सजग रहनुहोला भने शुक्रबार र शनिबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। विशेष शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्ग तपाईँका लागि उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि आइतबार, सोमबार र मङ्गलबार यो 3 दिन तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना कायम राख्न सक्दछ। त्यो कुरालाई त्यागेर अलि जागरुक बन्नुपर्ने अवस्था देखिन्छ। तर कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ समर्थन भने राम्रो मिल्नेछ। बोली वचन व्यवहारमा तपाईले थोरै सुधार ल्याउन सक्नुभयो भने तपाईको बोली बिक्ने खाले समय पनि रहेको छ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा मन खोलेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यति नहो, यो बेलामा तपाईले शारीरिक आलस्यता, अल्छीपना भने त्याग्नुपर्छ। अलि जागरुक बन्नुहोस्, तपाईलाई मनक्य नाफा हुने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले समय रहेको छ। सँगसँगै पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने तपाईको आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने टाढाबाट खुसीको खबर समेत तपाईले सुन्न पाउनुहुनेछ। अनि यो बेलामा श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, काम गर्ने इच्छा शक्ति बढेर जाने खाले समय पनि रहेको छ। पशुपालन, कृषि क्षेत्र, श्रम मार्ग यो क्षेत्रबाट राम्रो आय आर्जन हुने खाले समय रहेको छ। प्रतिफल राम्रो तपाईलाई प्राप्त हुनेछ भने यो बेलामा तपाईका मित्रजनहरूको समेत साथ समर्थन राम्रो मिल्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। तर शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अनि यो बेलामा तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, त्यसकारणले बोली वचन व्यवहारमा समेत लचिलो बन्न, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर, आमालाई सम्झिएर अनि मात्र अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केत पनि मिल्दछ। साथसाथमा कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ भने तपाईका लागि भने केही हदसम्म नवीन अवसर प्राप्तिको योग यो अवधिमा देखिएको छ। तर तपाईले स्वास्थ्यको ख्याल गर्ने र कुनै पनि योजनालाई अगाडि बढाउँदाखेरिमा कोही साथीसँगी लिएर अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला भने शुक्रबार र शनिबार यो दुई दिन अलिक कमजोर छ। सकेसम्म नवीन कदम अगाडि नबढाउनु नै उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको दिन तपाईको लागि अति उत्कृष्ट रहेको छ। तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। तपाईले लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्दाखेरिमा मान्यजनको नेतृत्वगणको समेत तपाई प्रिय पात्र बन्न सकिने अवस्था यो बेलामा देखिएको छ। त्यसकारणले कुनै पनि नवीन अवसर तपाईलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, ग्रहण गर्ने गर्नु नै उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल त मिल्नेछ र पनि के अल्छीपना हाबी हुने हो कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। बोली वचन व्यवहारमा के मिठासपन ल्याउन सक्नुभयो भने तपाईको बोलीको कदर हुनेछ।
भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी यो बेलामा अचल सम्पत्तिमा गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। त्यति न हो, तपाईँले अल्छीपना त्यागेर अलि जागरुक बन्न सक्नुभयो भने व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँ सम्पूर्णका लागि लाभदायक समय रहेको छ। तर नोकरीमा भने थोरै केही उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था समेत देखिएको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। र त्यस्तै गरी यो बेलामा पार्टनरसिपमा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ अनि बौद्धिक कलाको प्रशंसा हुनेछ। र यो बेलामा साथीभाइ साथीसँगीसँगको सम्बन्ध समेत घनिष्ठ बन्ने अवस्था देखिन्छ। साझेदारी क्रियाकलापद्वारा दीर्घकालीन रूपमा लाभ उठाउन सकिने अनि कामको सही रूपमा मूल्याङ्कन मिल्ने, कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा उठाउन सकिने र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवस्था समेत देखिएको छ। बौद्धिक कलाको प्रशंसा मिल्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष उन्नतिकारक समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने ग्रहण गर्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, क्रमशः मिल्नेछ, तपाईँ अगाडि बढ्नुहोला। शुक्रबार र शनिबार यो दुई दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार, सोमबार र मङ्गलबार यो तीन दिन तपाईँको लागि अलि कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, तपाईँले गरेको श्रमको अरूले नै परिणाम हात लाग्ने अथवा अरूले नै परिणाम लिने, अनि त्यस्तै गरी यो बेलामा तपाईँको बोलीको गलत अर्थ लगाउने, मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद बन्ने, अलि झन्झटिला क्रियाकलापहरूको मात्र नेतृत्व गर्नुपर्ने जस्ता केही अशुभ पक्षहरू देखिन्छन्। त्यसकारणले संयम सजग रहनुहोला। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँको लागि अति राम्रो छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश भन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। मान्यजनसँग सहकार्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् भने आत्मीय जनसँगको भेटले मन समेत फुरुङ्ग बन्नेछ। विशेष गरेर आफ्नो राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले ठुला काम कार्यहरूको नेतृत्व गर्न पाइने अनि प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यसकारणले यो अवधिमा कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्दै अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। त्यसकारणले तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि तपाईँलाई सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। शारीरिक आलस्यता अल्छीपना त्यागेर अलि जागरुक बनेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ यो अवधिमा। विशेष गरेर कुल कुटुम्ब आफ्ना आफन्तजनको राम्रो साथ मिल्ने अवस्था देखिन्छ भने तपाईलाई यो बेलामा धर्म अनि अध्यात्म दर्शनतर्फ चासो रहनेछ अनि धार्मिक क्रियाकलापमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। र यो बेलामा बोलीमा ख्याल गर्नुहोला। नवीन लगानी गर्दाखेरिमा कुल कुटुम्बको अथवा मान्यजनको सरसल्लाह परामर्श लिनुहोला। विशेष शुभकारक समय तपाईलाई रहने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई कन्या राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईको लागि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। बुधबार र बिहिबार यो 2 दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय रहेको छ भने शुक्रबार र शनिबार यो 2 दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलो भए पनि सकारात्मक परिणाम मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्मको यो 3 दिन तपाईको लागि अति उत्कृष्ट मान्न सकिन्छ। तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। त्यस्तै गरी आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। नयाँ योजनालाई अगाडि बढाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। बौद्धिक कलाको समेत प्रशंसा बढेर जाने खाले यो समय रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने अवस्था देखिन्छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबार यो 2 दिन भने अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा व्यस्त रहने अथवा ती काम कार्यहरूलाई पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुन्छ। अनि मान्यजनसँग सामान्य कुरामा केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। कम बोल्ने र तपाईँले मान्यजनको आदर सत्कारमा कमी आउन नदिने, ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र काम कार्यलाई अगाडि बढाउने जस्ता कुराहरू गर्न आवश्यक देखिन्छ। र अरूको लही लही उक्साहटमा लागेर नवीन लगानी नवीन सम्झौता अवश्य पनि नगर्नुहोला। यो खर्चिलो समय छ, अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो 2 दिन भने अति उत्कृष्ट रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन समेत गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सँगसँगै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईँको बोली बिक्ने खाले समय रहेको छ। यो बेलामा सहज तरिकाले आफ्ना काम कार्यहरूलाई सम्पन्न गर्दै नयाँ योजनालाई समेत अगाडि बढाउन सकिन्छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो बेलामा ग्रहण गर्ने र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई तुला राशि हुने जनका लागि आइतबार, सोमबार र मङ्गलबार यो 3 दिन आर्थिक दृष्टिले उन्नतिकारक समय रहेको छ। नवीन आर्थिक लगानी गर्नु, सम्झौता गर्नु पनि उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो 2 दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नु राम्रो हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो 2 दिन पुनश्च सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईको लागि कार्यक्षेत्रमा विशेष सुधार ल्याउने खाले समय रहेको छ। तपाईले गरेको काम कार्यद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट राम्रो आय आर्जन मिल्ने खाले समय पनि रहेको छ। विशेष गरेर तपाईले यो अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। जिम्मेवारीलाई बढोत्तरी गरेर अगाडि बढ्ने, आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्ने खाले समय रहेको छ भने मान्यजनको आदर सत्कार पाउनुहुनेछ। मान्यजनको समेत तपाईलाई साथ समर्थन मिल्नेछ। सँगसँगै ठुला व्यक्तिसँग तपाईले पार्टनरसिप गर्ने, सहकार्य गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत पाइनेछ। स्याबासीको पात्र बनिनेछ। धेरै व्यक्तिले तपाईको काम कलाको प्रशंसा समेत गर्नेछन्। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ। जब 11औं भावमा चन्द्रमा ग्रह पुग्छ, एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको संकेत देखिन्छ। रोकिएका आर्थिक गतिविधिले तपाईको गति लिनेछन् भने यो बेलामा आर्थिक आय समेत बढेर जानेछ। त्यस्तै गरी नयाँ योजनाहरूलाई अगाडि बढाउँदा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ र नयाँ ठाउँको गम्भीर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। र यो बेलामा आकस्मिक धनलाभ, गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, काम गर्ने इच्छा शक्ति बन्ने र अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउने हुँदा नवीन योजनालाई अगाडि बढाउँदा सहज तवरले तपाई लक्ष्यमा पुग्न सक्नुहुनेछ, नेतृत्वमा पुग्न सक्नुहुनेछ र बोलीको समेत कदर हुने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलि कमजोर मान्नु पर्दछ। तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि केही कमजोर रहन्छ कि भन्ने सम्भावना छ। तपाईले खानपानमा ध्यान दिनुहोला, कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै स्वास्थ्यको पनि ख्याल गर्नुहोला। यो बेलामा हतार गर्दाखेरिमा गरेका काम कार्यहरूबाट त्यति राम्रो प्रतिफल नमिल्ने अनि केही विवादका कृत्यहरू पनि हुने सम्भावना छन्। त्यसकारणले यो बेलामा तपाईले कम बोल्ने र पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा जुट्नुपर्ने, अरूका काम कार्यहरूमा खट्नुपर्ने जस्ता बाध्यताकारी अवस्था पनि आउन सक्दछ। संयम सजग रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईँका लागि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नवीन योजनालाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबार यो दुई दिन आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। विशेष गरेर आर्थिक क्रियाकलापमा नै जोड दिनु राम्रो हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्य अल्छीपना देखिन सक्दछ, त्यसलाई त्यागेर अलि जागरुकताका साथ अगाडि बढ्नुहोला र अरूको लोभ लालचमा, अरूको उक्साटमा नलाग्नुहोला। आफ्ना लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धर्मकर्म, अध्यात्म, दर्शनतर्फ विशेष झुकाव रहने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। बोलीको प्रभाव रहनेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। त्यति नहो, तपाईँले अल्छीपना भने त्याग्नुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। ठुला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका तपाईँका अपुरा काम कार्यहरू छन् भने यो बेलामा पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि ज्यादा देखिएको छ। त्यस्तै गरी यो बेलामा विशेष गरेर तपाईले गुरुजनको, मान्यजनको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्शमा कुनै पनि खाले गतिविधि तपाईले थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। र कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दाखेरिमा यो बेलामा सफल बन्ने खाले समय पनि रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पति पत्नी बीचमा केही वैमनस्यता थियो भने त्यो हटेर जान्छ र सम्बन्ध पनि निकट बन्ने अवस्था देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। त्यस्तै गरी यो बेलामा तपाईले जति पनि लगानी गर्नुहुन्छ अथवा सम्झौता गर्नुहुन्छ अथवा तपाईले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्नुहुन्छ, दिगो रूपमा लाभ उठाउन सकिनेछ। मन, वचन, कर्मको तालमेल मिल्ने खाले समय पनि रहेको छ। काम गर्ने इच्छा शक्ति समेत बढेर जानेछ। विपरीत लिङ्गीको साथ समर्थन मिल्नेछ। अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर साथ समर्थनमा आउनेछन्। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाई धनु राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बुधबार र बिहिबार यो दुई दिन कार्य क्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिकारक समय रहेको छ। शुक्रबार र शनिबार यो दुई दिन आर्थिक पक्षमा विशेष उन्नतिकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म, आइतबार, सोमबार र मङ्गलबार यो 3 दिन तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। तपाईले जति मेहनत गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्ने छैन अनि विवादी कृत्यहरू पनि आइलाग्ने अवस्था देखिन्छ। त्यसकारणले यो अवधिमा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्य अवस्थाको ख्याल गर्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ र अलि झन्झटिलो रहन सक्दछ। तपाईँको नवीन सम्झौता अथवा नवीन काम कार्यको आरम्भ गर्दाखेरिमा झन्झटको सामना गर्नुपर्ने अवस्था देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय रहेको छ। यो बेलामा आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। सँगसँगै सद्विचारको उदय हुने, सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। तर तपाईँले अल्छी गरेर नबस्नुहोला। यो बेलामा धेरै सम्भावनाहरू देखिन्छन्। पछि गर्छु भनेर साँच्दाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै संयम रहनुहोला। जागरुकताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। नयाँ जिम्मेवारी बढेर जानेछ। मन, वचन, कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग तपाईले साझेदारी क्रियाकलापलाई अगाडि बढाउने खाले समय पनि रहेको छ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ, ठुला व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ भने सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट समेत मनज्ञ नाफा कमाउने खाले समय मान्न सकिन्छ। विशेष गरेर यो बेलामा तपाईले मान्यजन अनि अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श, ती व्यक्तिहरूको साथ समर्थनमा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। अनि कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने प्रयास गर्दा सफल पनि बन्न सक्नुहुनेछ। छरछिमेकमा माङ्गलिक कृत्यको आयोजना हुने र आफू पनि सरिक हुन पाइने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। विशेष शुभकारक समय रहेको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको यो 3 दिन अलि कमजोर छ। हतार गरेर अरूको लयले उक्साटमा लागेर नवीन लगानी, नवीन सम्झौता, नवीन काम कार्यको आरम्भ नगर्नुहोला। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। बुधबार र बिहिबार यो 2 दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। शुक्रबार र शनिबार यो 2 दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। नवीन योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान तपाईँलाई मिल्नेछ। ठुला व्यक्तिसँग सहकार्य गर्न पाइने खाले यो समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सँगसँगै पार्टनरसिपमा कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाउनुहुनेछ। जे होस् यो समय हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो समयमा सहज तवरले अगाडि बढाउन सक्नुहुनेछ। जिम्मेवारी लिनु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो 2 दिन भने अलिक कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र मान्यजनसँग सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले तपाईँलाई दुःख दिन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। गोपनीयतामा ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला अनि स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, तिनमा नै आफू काम कार्यमा जुट्ने गर्नु उपयुक्त हुन्छ। यो बेलामा तपाईँ धेरै काम कार्य गर्छु भनेर जिम्मेवारी भन्दा पनि आफ्ना नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो 2 दिन तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। यो बेलामा विशेष गरेर व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ र सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ र सामान्य शारीरिक आलस्यता भने पैदा हुन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला र पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्दाखेरिमा केही हदसम्म सकारात्मक परिणाम मिल्ने भएको हुनाले यी कुराहरूलाई ध्यानमा राखेर नयाँ योजनालाई अगाडि बढाउनुहोला। यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्म 3 दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो 2 दिन कमजोर समय रहेको छ। हतार गरेर नवीन काम कार्यको आरम्भ गर्ने, नवीन लगानी गर्ने नगर्नुहोला। नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने शुक्रबार र शनिबार यो 2 दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि मङ्गलबारसम्म यो 3 दिन तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम अनुसारको प्रतिफल मिल्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसँगको जम्काभेट हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा विपक्षीहरू कमजोर रहँदाखेरिमा तपाईका काम कार्यहरू एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजना, नयाँ जोस, नयाँ जागरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। तर धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। तपाईले खानपानमा भने विशेष ध्यान दिनुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। विशेष गरेर यो बेलामा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा नयाँ काम कार्य, नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ, दाम्पत्य सम्बन्ध निकट बन्नेछ भने नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। नेतृत्वगणको तपाई प्रिय पात्र बन्ने, महत्त्वपूर्ण काम कार्यको आफूले पनि नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि मान्न सकिन्छ। तपाईको काम कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, काम गरेर देखाउने खाले समय रहेको छ। श्रम गर्ने इच्छा शक्ति समेत बन्नेछ। जे होस् समय मनोरञ्जनपूर्ण, हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि अलिक कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र यो बेलामा मान्यजनसँग केही वैरभाव उत्पन्न हुने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा एकदमै संयमता, सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तपाईको बोलीको गलत अर्थ पनि लाग्न सक्दछ। अनि अरूको भरोसामा नवीन काम कार्यको आरम्भ गर्ने अथवा जिम्मेवारी लिने गर्दाखेरिमा पछि गएर ती व्यक्तिले धोका दिन सक्दछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। र तपाईले नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै समय व्यतीत गर्नु राम्रो हुन्छ। अरूको लैलै उक्साटमा लागेर ठुलो रकम धन लगानी नगर्नु पनि उपयुक्त हुन्छ भने तपाईले यो बेलामा स्वास्थ्य अवस्थाको ख्याल गर्दै आफ्ना काम कार्यहरूमा लाग्नुपर्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मीन राशि हुने जनका लागि यो सातामा आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्ने खाले समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबार यो दुई दिन भने अलिक कमजोर छ। नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको पनि यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।